यसलाई चाहिँ यो अम्बक यहाँ यत्रो एउटा पाकिरहेछ है, त्यो देखाउँछु है त तपाईँहरूलाई। साथीहरू, यहाँ छ अम्बक। हेलो, नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लग युट्युब च्यानलमा। साथीहरू, म आरामै छु, तपाईँहरू पनि सबैजना आरामै हुनुहुन्छ होला है। र आज पनि म मेरो भ्लग लिएर उपस्थित भएको छु है। आज चाहिँ म यहाँ तल आमाहरूकोमा आएको थिएँ, आमाहरूकोमा आएको है। यो धानबारी आज धान गोड्दै रहेछ हाम्रो अब बहिनी बुहारीहरूले। अनि यो धान चाहिँ हेर्नु नि, यो पिँडाल्ने भन्छ है हाम्रोतिर चाहिँ। तपाईँहरूकोतिर चाहिँ के भन्छ है? हाम्रोतिर चाहिँ यसलाई पिँडाल्ने झार भन्छ होइन। यो यस्तो हुन्छ, प्रायः यो चाहिँ मधेसतिर हुन्छ जस्तो लाग्छ होइन। अनि यसपालि यता पुरै यो गराभरि रहेछ होइन, पुरै गराभरि छ। र आज चाहिँ धान गोडिरहेको छ। अनि म चाहिँ यहाँ आएको थिएँ एकछिन, अनि त्यही भएर तपाईँहरूलाई चाहिँ म यहाँको यसो धानबारी अनि यो अम्बकहरू धेरै छ क्या, धेरै फलेको छ अम्बकहरू। अनि त्यो अम्बकहरूको चाहिँ यसो एउटा भिडियो बनाउँ त भनेर मैले भ्लग सुरु गरेको साथीहरू। र साथीहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया लाइक कमेन्ट गरिदिनु होला, फुल वाच गरिदिनु होला, नयाँ साथीहरूले चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै है आजको मेरो भ्लग चाहिँ यही धानबारीको यसो हरियो परियो अनि यो फलफुलको चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति यो भिडियो गरेर देखाउँ भन्ने विचारले मैले बनाएको है। साथीहरू हेर्दै रहनुहोला। अब म तपाईँहरूलाई चाहिँ यो अम्बक यहाँ यत्रो एउटा पाकिरहेछ है, त्यो देखाउँछु है त तपाईँहरूलाई। साथीहरू, यहाँ छ अम्बक, यो माथि छ कि, ए देख्नुभयो कत्रो छ, ए यत्रो छ। अब यसलाई चाहिँ म यसो यता हाँगा नुहाउँछु है, हाँगा नुहाएर तपाईँहरूलाई चाहिँ नजिकदेखि देखाउँछु है। ओभर ठुलो छ तर हेर्नु त यत्रो, आमामामा नास्पाती भन्दा ठुलो छ त अम्बक त है। तर हेर्नु न यसरी यी चमेराले खाएको, यो दाँतको यो ऊ नै छ, चमेराले खाएको रहेछ। अनि यस्तोबाट चाहिँ पुतलीले त्यो उसको सुँडले चाहिँ भित्रको रस चुस्दो रहेछ क्या पुरै। ल हेर्नु त, यी रस चुसेर यस्तो छ, यत्रो ठुलो आमामामा नास्पाती जत्रै छ। अब यो चाहिँ उयो यो सुँगुरलाई लगाइदिने है। अरू छ, अब अरू चाहिँ म टिप्छु है। कति ठुल्ठुलो छ, कति फलेको छ, फलेको छ है। अब एउटा अर्को यहाँ छ, यो पनि गिलो छ है। ए यो पनि पुतलीले चुसिसकेको रहेछ यस्तो। अब यो पनि उही सुँगुरलाई नै। यता प्राय खाँदैन, यहाँ अम्बक त्यति मन पराउँदैन, त्यस कारणले गर्दाखेरि यो अर्को। अब यो चाहिँ म खान्छु, मलाई चाहिँ ओभर मनपर्छ फेरि अम्बक चाहिँ। फुलियो छ। उता घाँस लाँदैछ मेरो माइलोले। यो चाहिँ सेतो है, अब अर्को भित्र रातो हुनेछ यहाँ कहाँ छ। खेर गयो यत्रो।
अम्बक रातो चाहिँ कुन पो हो माइला? अम्बक भित्र रातो हुने। ए माथिको पो हो। अस्ति मम्मीले ल्याएको थियो, म त यहाँको पो होला भने। यत्रो यत्रो। अच्छा सुँगुरलाई लगिदिनु पर्यो। यो त फेरि भर्खर फलेको रहेछ, मसिनो खाले ऊ। ए मसिनो खाले रहेछ चाहिँ भर्खर फल्दै गरेको। ऊ यहाँ छ अर्को है, त्यो पनि अलिक मसिनो खाले, यो मात्रै रहेछ ठुलो खालेको। यो यहाँ राख्छु, अहिले लान्छु म। ए यहाँ एउटा पहेँलो देखाएको थिएँ क्या मैले, कता हौ? ए पहेँलो। यो चाहिँ ठिक रहेछ, पुतलीले नि खाएको रहेनछ। ठिक छ। कति हो कति हो अम्बक त? यो चाहिँ ठिक होला। साथीहरू तपाईँहरू कसलाई अम्बक मनपर्छ कमेन्ट गर्नुहोला। मलाई चाहिँ ओभरै मनपर्छ है। आएर यहाँ कति खाने के अम्बक मलाई। ओ पर पनि छ, यो चाहिँ अलिक सानो खाले रहेछ होइन। धान चाहिँ यस्तो छ, धानबारी यस्तो हो। आज चाहिँ कहाँ देखेको थिएँ एउटा अम्बकको बोट त? ए ऊ तल पो रहेछ, दुईवटा पो रहेछ। अब म चाहिँ यहाँदेखि यसरी जान्छु। अहिले चाहिँ बेलुकाको 5 बजेको छ र पनि घाम चाहिँ यस्तो टन्टलपुर लागिरहेछ। अनि यो खेत चाहिँ हाम्रो आमाहरूको हो। यो खेतको दृश्य तपाईँहरूलाई मैले देखाउँदैछु है। एकदम नरिवलको बोट, सुपारीको बोटहरू अनि माथि आकाशमा सेतो बादलहरू छन्। धान यस्तो छ। भिडियोलाई हेर्दै जानुहोला साथीहरू। यहाँदेखि उँभो अब?
उँधो उँधो चाहिँ माथि गऱ्यो।
ए त्यहाँदेखि यता उँधो चाहिँ?
अँ, यता त गरिसक्यो।
ए अब यो ठुल्ठुलो गरेर छ, यो पनि त होला पुरै, यो पनि वारपारै पर बियाडेहरू ए थुप्रो पो रहेछ त अझै।
अँ, यो अँ, पोहोर त 3-4 दिन लागेको थियो।
कति दिन भयो र यसमा?
आज गोड्नु घाँस काटेको त थुप्रो दिन भइसक्यो, आज बिच गोडेको त आज मात्रै हो।
ए गरा गोडेको चाहिँ ऊ त्यो माथि पिँडाल्ने झार थुप्रो रहेछ नि त।
अँ, त्यहाँ ठुलो गरामा जहिले त्यही झार हुन्छ।
यहाँ चाहिँ फेरि अर्कै खालको रहेछ।
यहाँ त खै यो मोठे हो कि के हो?
अँ यस्तो
आफूले डोकोमा घाँस झोला पारेर अहिले गाईले
यहाँ चाहिँ यो खालको रहेछ फेरि झारी यस्तो खाले पुरै छ।
अब कुन दिनदेखि मलाई आलुचप सम्झ कि अनि बिहान बेलुका आएर आलुचप पकाइदिएको जहिले आएर बिहान पनि आउँछ आलुचप पकाइदिएको।
यस्तो टिफिन अझै टिफिन पनि कोही कोही बेला बनाएर पठाउँछ। अनि क्या छिटो 9 बजे पनि बजार दिन लाग्छ।
ल घाम लागेकोले अलिक गोड्नु चाहिँ सजिलो भयो। पानी पर्दा त घुम प्लास्टिक ओढेर गर्नु त बाफ्रे यस्तो ऊ लाग्छ कि। ल घामले मेरो भिडियो नि ऊ भयो होला। यो चाहिँ घाँसको बोट यस्तो छ, घाँस विकासे घाँस भन्छ यो, रोपेर बनाएको यस्तो छ यो घाँस। यो चाहिँ मजाले खुब मन पराउँदो रहेछ गाई गोरुले। ए यस्तो दामी। र साथीहरू आज मैले तपाईँहरूलाई अम्बक को बोटहरू देखाएँ है। अम्बक ठुल्ठुलो फलेको मैले खाएँ पनि होइन। र अब तपाईँहरूलाई म ड्रागन फ्रुट देखाउँदैछु। ड्रागन फ्रुट चाहिँ पाक्नु पाक्नु लागेछ, अब चाहिँ रातो रातो हुँदैछ यसरी
त्यो खुट्टा चाहिँ
यस्तो छ है ड्रागन फ्रुट। अनि यो पनि
अलिक
ए अब चाहिँ गिलो गिलो यो त पाकिसकेको रहेछ। अब अझै अलिक रातो भएपछि टिप्दा ठिक्क हुन्छ। यो यस्तो दुःखले जोगाएको हो कि यो पानी धेर भएपछि कुहिँदो रहेछ, पानी धेर भएपछि कुहिँदो रहेछ। अनि यसलाई त्यो फुल भाँचेपछि चाहिँ त्यो प्लास्टिकको झोला ओढाइदिएको थियो है मेरो माइलो छोरोले, अनि मात्रै अडिएको हो, नत्र भने सबै कुहेर झर्ने रहेछ। त्यस्तो छ है। र साथीहरू अब यति भन्दै मेरो आजको भिडियो यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Okay, bye bye.